नेपालमा हुन लागेको भारतीय सिने अवार्ड आइफालाई लिएर चौतर्फी विरोध भइरहेका बेला नेकपाका नेताहरू पनि सरकारको निर्णयमा असन्तुष्ट बनेका छन्। नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले आइफाको सञ्चालनको विषयमा असन्तुष्टि जनाउँदै मुलुकका लागि हुने लाभ र हानिको विश्लेषण गरी निर्णय गर्नुपर्ने धारणा राख्नु भएको छ। राष्ट्रिय पूँजी मासिएर विदेशी पूँजीहरू फस्टाउने काम गर्न नहुने भन्दै नेपालीहरुले दुख पाउने विदेशीहरू रमाउने तरिका गलत भएको उहाँको टिप्पणी थियो। वरिष्ठ नेता नेपालको यही भनाई आजको बाइट अफ the डेमा।
काठमाडौँ।
हाम्रो पर्यटन व्यवसाय कसरी फस्टाउन सक्दछ, पर्यटन प्रवर्धन कसरी हुन सक्दछ, नेपाललाई विश्वमा कसरी अझै ज्यादा फैलाउन सकिन्छ, परिचित गराउन सकिन्छ, यसमा पनि ध्यान पुर्याउनै पर्ने हुन्छ। चाहे त्यो भारतीय फिल्म होस्, चाहे अरू कुनै फिल्म होस्, या कुनै पनि त्यस्ता किसिमका राम्रा गतिविधिहरू हुन्, ती गतिविधिहरूको निम्ति हामीले पोजिटिभ हुनुपर्छ।